हालै मात्र नेपालको दैलेखमा पेट्रोलियम पदार्थ रहेको पुष्टि भएको खबर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत निकै चर्चाको विषय बनिरहेको छ। नेपालमै पेट्रोलियम भण्डार रहेको तथ्य फेला परेसँगै नेपालीहरू त खुशी छन् नै, चीनले नेपालमा रहेका पेट्रोलियम खानीको अन्वेषणमा पाएको सफलताले चीन पनि खुशी देखिन्छ। चीनको नेशनल चाइना पेट्रोलियम कर्पोरेसन विश्वकै पेट्रोल अन्वेषण तथा उत्खनन गर्ने सबैभन्दा ठूलो संस्था हो। नेपालमा पेट्रोलियम खानीको सफल अन्वेषणपछि विश्वभर चीनको यो संस्थाको झन विश्वसनीयता बढेको छ। यस कार्यमा मिलेको सफलताले चिनिया सरकार समेत दंग छ। नेपालमा पेट्रोलियम पदार्थको उत्खनन गर्न सकिने सम्भावना प्रचुर मात्रामा भए पनि योसँग सम्बन्धित विज्ञता, प्राविधिक र जनशक्तिको अभावमा यसको विस्तृत अनुसन्धान हुन सकेको थिएन। यस कदममा चिनिया सरकार स्वयं राष्ट्रपति सीकै पनि चाहना बमोजिम काम हुँदा नेपालले पेट्रोलियम पदार्थको उत्खननमा हालै मात्र ठूलो सफलता हात पारेको छ। 2072 सालमा नाकाबन्दी लगाएर इन्धन आपूर्तिमा भारतले अवरोध गरेपछि नेपालले चीनलाई पेट्रोलियम अन्वेषणमा भित्र्याउन पहल गरेको थियो। त्यही परिणाम स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला पेट्रोलियम अन्वेषणमा सहयोग उपलब्ध गराउने सम्झौता भएको थियो। चीन नेपाललाई sleeping over a gold mine भन्छन्, अर्थात् सुन खानीमाथि सुतिरहेको देश। कसरी नेपाल सुन खानीमाथि सुतिरहेको देश हो त भन्ने विषयमा चीनले गहिरो विश्लेषण समेत गरेको छ। नेपालमा पेट्रोलियम पदार्थ मात्र नभएर विभिन्न बहुमूल्य वस्तुहरूको खानीहरू प्रचुर मात्रामा रहेको समेत चीनको दावी छ। ठिक ढंगले नेपालको स्रोत साधन, खानीहरू, नदीनाला, जलविद्युत सम्पदाको उपयोग गर्न सकियो भने नेपालले अभूतपूर्व विकास गर्नेछ भन्नेमा चीनले ठोकुवा नै गरेको छ। यो सबै कुरा बुझ्नु अगाडि एकपटक चीनको यो कुरा बुझौं। दक्षिणतिर सम्बन्ध असहज हुँदा उत्तरतिर फर्कने नेपाली मेन्टालिटी बारे चीन सरकार राम्रैसँग जानकार छन्। यति हो, उनीहरू हामीहरू जस्तो फ्याट्ट मुखर बन्दैनन्। उनीहरू असाध्यै होमवर्क गर्छन्। अन्तर्राष्ट्रिय राजनीतिको दर्शन र परिस्थितिबारे चीन सरकार जानकार नहुने कुरै भएन। जस्तो भारतले नेपाललाई दिएको प्राथमिकता र यसमा चीनले छोइदिएमा भारतले बोध गर्ने नडीको बारेमा उनीहरू पुरै जानकार पनि छन्। 2072 सालमा भारतले नेपालमाथि अघोषित रूपमा नाकाबन्दी लगाउँदाका समयमा पनि चीनसँग नेपाल ऐतिहासिक रूपमै नजिकिएको थियो, ट्रेन ट्रान्जिटको माध्यमबाट। नेपालमा पेट्रोल कसरी भित्र्याउने भन्ने उपायको तीव्र खोजी भइरहेका बेला काजाकिस्तानको पेट्रोल पाइप लाइन चिङ्गाई हुँदै लासा आइसकेको स्थितिमा यो मार्ग प्रयोग गरेर अन्य देशहरूसँग पनि खरिद गर्न सकिन्छ भन्ने विचार चीनको हो। यो काजाकिस्तानको पेट्रोल नेपाल ल्याउन हामीलाई बाटो रुट त चाहियो नै। नाकाबन्दीको राप र तापका बीच वैकल्पिक बाटोको कुरा नेपालले खोजिरहेको थियो। नाकाबन्दीका बेला चीनले नेपालमा पेट्रोलियम पदार्थको तत्कालको आवश्यकता पनि देखेका थिए, तर दीर्घकालीन अर्थ र योजनामा भने भारतबाटै पेट्रोलियम आयात सहज हुनेछ भन्ने समेत चीनले बुझेका थिए। तर नेपालमै भएका स्रोत साधन र पेट्रोलियम खानीहरू देखिएका सम्भावना भएका ठाउँहरूलाई किन उत्खनन नगर्ने त भन्ने विषयमा समेत नेपालले समेत चीनलाई यस विषयमा सहयोग गर्न अपिल गरेपछि चीनले यो सहजै स्वीकार गरिदियो। पेट्रोलियम ट्रेड र ट्रान्जिटको ओपनिङ त्यही सोचको उपज पनि हो। एकातर्फ भारतको एकाधिकार तोडौं भन्ने पनि थियो। पेट्रोलियम ट्रेड र ट्रान्जिटको ओपनिङ त्यही सोचको उपज समेत रहेको बताइन्छ। सुरुमा त चीनसँग पेट्रोल किन्नु ठिक हुन्छ कि हुन्न, चीनले बेच्छ कि बेच्दैन भन्ने नै थियो। यसबारेमा नेपाली विज्ञ भन्छन्, यो प्रस्ताव चीन पुगेपछि चीनले पेट्रोल बेच्न सकिने जवाफ दियो। चीनले पेट्रोल बेच्छु भनेपछि किन्ने प्रयत्न गर्दा यसको समस्याहरू पनि उजागर हुन थाले। मूल्यको अन्तर नै थियो। चीनले केही अनुदान नदिइकन हामीलाई महँगो पर्नेवाला थियो, त्यसमा पनि उनीहरू पोजिटिभ नै थिए। पछि 15 बुँदे सहमतिमा सबै प्रक्रिया पुर्याएर पेट्रोल खरिद गर्ने बुँदा नै राखिएको थियो। बाहिरबाट देखिने चीन भनेको अत्यन्त विशाल देश, तीव्र दरको विकास दर र प्रविधिले फड्को मारिरहेको देश हो। अन्तर्राष्ट्रिय मञ्चमा पनि चीनले राख्ने स्ट्यान्डले पनि एभर्टिभ हुन थालेको, आफ्नो एजेन्डा जसरी भए पनि अगाडि बढाउन थालेकोसम्म चर्चा चर्न थालेको छ। नेपालको आँखाबाट हेर्दा यदि नजिकको छिमेकी हो चीन, निकटस्थ र हितैषी पनि, विकास र प्रगतिको निकै राम्रो चरणमा उक्लिएको चीन, त्यहाँबाट हामीले पनि केही लाभ पाए हुन्थ्यो भन्ने पनि छ। नदेखिएको चीनमा भने एकदमै महँगो कारमा हिँड्ने मानिसदेखि अति सामान्य साइकलमा आफ्नो बिजनेस अर्थात् गर्जो टार्ने चलाइरहनेहरू पनि छन् चीनमा। फरक यति नै हो। यसलाई विषमता भन्नुभन्दा पनि आयको भिन्नता भन्नु उपयुक्त हुन्छ। तर यसो भयो भन्दैमा हाम्रोमा जस्तो तलकोलाई हेप्ने वा उच नीच गर्ने व्यवहार चीनमा छैन। त्यो चिनिया क्रान्तिको उपलब्धि समेत हो। जुन तहमा बसेर जीवन गुजारा गरे पनि सेक्युरिटी छ, स्वास्थ्य, शिक्षा, खानपिन, व्यायाम र साझा सरकारका समानका विषयहरू छन्। समाजवादको सारलाई बचाइराखेका छौं भन्छन् चिनियाहरू स्वयं। खासमा चिनियाहरूसँग हिजोको दुःखको स्मृति यथावत नै छ। कहाँबाट उठेर कसरी आएका हौ भन्ने धरातललाई उनीहरूले भुल्न चाहेका छैनन्। यसकारण पनि दुःख पाएका पछौटे देशहरूको अवस्था र उठ्न चाहिरहेको यथार्थलाई उनीहरू सहजै बुझ्न सक्छन्। उनीहरू नेपाल नेपाली भनेपछि निकै प्रेमपूर्वक समेत हेर्ने गर्छन्। जे जस्तै दुःखमा शास्तिमा पनि हाँसिरहने नेपाली स्वभावको भने खुलेर प्रशंसा गर्छन् चीन। 72 सालमा नेपालमा ठूलो भूकम्प आउँदा आफ्ना भत्किएको घर हेर्दै हाँसिरहेका नेपालीहरू देखेर उनीहरू अचम्मित नै भएका थिए। चिनियाहरू सधैँ जसो भनिरहेका हुन्छन्, ग्रान्ट अर्थात् अनुदान भन्दा इन्भेस्टमेन्ट अर्थात् लगानीको कार्यशैली धेरै परिणाममूलक हुन सक्छ। तर हामी जे कुरामा ग्रान्ट खोजिरहेका हुन्छौँ, छिमेकी हो, हितैषी हो, विवेकी र समझदार पनि छ। तर हामीले टेकन फर ग्रान्टेडका रूपमा लिनु भएन। नेपालको आवश्यकतामा चीनले डिल गर्ने बजेट वा सहयोग एकदमै सामान्य हो, फिटनेस भने हुन्छ, एकदमै सामान्य हो। बाहिरी विश्वमा उसले गरिरहेको लगानीका तुलनामा अझ केही होइन। तर हाम्रो डिल, कमिटमेन्ट र एजेन्डा एकदमै निर्णायक हुनु पर्यो। यसले उनीहरूको विश्वास थप जित्ने सम्भावना बढ्छ। चिनियाहरू नेपालमा तीव्र गतिमा विकास होस् भन्ने चाहन्छन्। पेट्रोलियम खानीको उत्खनन होस् या सुन खानी, तामा खानी, फलाम खानी, नुन खानी, यी यावत खानीहरू उत्खनन गरेर नेपालले आफ्नो बाटोमा विकासको गतिलाई अगाडि बढाउन र नेपालले स्वर्णिम युगमा प्रवेश गरेको हेर्न चाहन्छन्। नेपालले तीव्र गतिमा विकास गर्यो भने त्यो विकासले चीनलाई समेत फाइदा हुन्छ भन्ने उनीहरूले बुझेका छन्। उनीहरू नेपालमा दरिलो अर्थात् स्थायित्व भएको सरकार र आफ्नो नीति निर्णयलाई कार्यान्वयन तहमा लैजान सक्ने अवस्थाको पर्खाइमा छन्। त्यसो भएमा वैदेशिक लगानीको प्रत्याभूति सहज हुनेछ भन्ने समेत चीनको बुझाइ छ। नेपालको त्यो सम्भावना देखेरै पनि चीनले नेपालमा सबैभन्दा ठूलो आयोजनाहरूमा लगानी गर्दै आइरहेको छ। पछिल्लो समय पेट्रोलियम खानी उत्खननमा समेत चीनले दत्त चित्त भएर उत्खनन गरेर यसमा एक किसिमको उपलब्धि हासिल भइसकेको छ। अब चीन यो पेट्रोलियम खानी उत्खननपछि तेस्रो चरणको काममा अगाडि बढेको छ। अब तत्कालै यसको नतिजा निकालेर नेपालमै पेट्रोलियम पदार्थ उत्पादन गरे चरणसम्म प्रवेश गराउनु चीनको मुख्य उद्देश्य रहेको छ। नेपालले आफैले उत्पादन गरेको पेट्रोलियम पदार्थबाट आत्मनिर्भर हुन सक्यो भने ठूलो मात्रामा विदेशी नै नेपाली रकम नेपालमै बस्नेछ भने नेपालको विकासको बाटोको ठूलो मोडल समेत यहाँबाट पैदा हुने विश्लेषण चीनको रहेको छ। एउटा सार्वभौम देशको रूपमा आफ्ना राष्ट्रिय स्वार्थ अगाडि बढाउन नेपाल कतिको कटिबद्ध छ त्यो पनि महत्वपूर्ण पक्ष रहेको बताइएको छ। यदि साँच्चीकै अडिग छ भन्ने लाग्यो भने चिनिया सहयोग र साथको कुरा आइहाल्छ, होइन भने कुरो अगाडि बढ्दैन। जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा भनौं, एउटा यस्तो स्थिति उत्पन्न भयो त्यति बेला चीनसँग ट्रेड ट्रान्जिट सम्झौता गर्ने प्रतिबद्ध अवस्था देखा पर्यो। भारतबाट भएको नाकाबन्दीका कारण राष्ट्रिय तहमा उब्जिएको सेन्टिमेन्ट अर्कै थियो, त्यसको दबाव थियो। त्यो साँच्चीकै ठूलो ओपनिङ थियो। आवश्यकता परेका बेला पेट्रोल डिजेल चीनसँग पनि किन्न सकिने रहेछ भन्ने सम्झौता अडान मात्र होइन, त्यो साहस पनि थियो। यो भन्दा ठूलो कुरा र प्रस्ताव नगरिएको कुरा भनेको ट्रान्जिट थियो। इतिहासमा कहिले पनि तेस्रो देशसँग चीनको मार्गबाट व्यापार गर्ने आफ्नो अधिकारको माग नगरिएको अवस्थामा चीनसँग बाटो मागिनु र उसले सहर्ष स्वीकार गर्नु आफैमा ठूलो घटना रहेको समेत बताइन्छ। एउटा सार्वभौम देशको लागि त्यति बेलाको जस्तो अडान र साहस नेपालको वर्तमान सरकार होस् या आगामी आउने सरकार, अर्थात् नेपाली नेताहरूले त्यसरी अडान र साहस देखाउनु वर्तमान आवश्यक रहेको चीनको बुझाइ छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।